हालेलुया। अब हामी वचनतर्फ लागौँ। आजको वचन परमेश्वरमा मैले मागेँ, प्रभु आजको वचन के बोल्छ? अनि प्रभुले मलाई एउटा खण्ड देखाउनु भयो, यशायाह 41:10। आजको हाम्रो वचनको मूल पाठ रहेको छ यशायाह 41:10। भेट्नुभयो? ठिकै छ, भेट्नुभयो भने तपाईँले हेर्नुहोस् आफ्नो बाइबलमा, भेट्नु भएन भने म पढेर सुनाउँछु सबैको लागि। यहाँ के लेखिएको छ भने, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरको वचन सुन्नुभयो नि है? परमेश्वरको वचनमा के भनिएको रहेछ? पहिलो कुरा चाहिँ नडरा। आज हामीलाई धेरै पटक जीवनमा समस्या जब हामीलाई आउँछ हामी डराउँछ, डर लाग्छ। परमेश्वरले भन्दै हुनुहुन्छ नडरा। अनि नडरा मात्रै भनेर हुन्छ त? उहाँले के भन्दै हुनुहुन्छ? किन नडराउने त? किनकि म तँसित छु। कोसँग? होइन, मसँग भन्नुहोस्। कोसँग? यसोले भन्दै हुनुहुन्छ नडरा किनकि म तँसँग छु। तपाईँलाई भन्दै हुनुहुन्छ नडरा किनकि म तँसित छु। उहाँले भन्नुहुन्छ निरुत्साहित नहो। हामी धेरै पटक निरुत्साहित हुन्छौँ। निरुत्साहित भनेको बुझ्नुहुन्छ नि, जसरी डर लाग्छ त्यसरी निरुत्साहित पनि हुन्छ क्या, उत्साहित नहुने, निराशा लाग्ने। निराशा के? ए जिन्दगीमा बाँचेर पनि के गर्नु, केही गर्न सकिएन, प्रार्थना पनि कति गर्नु, प्रार्थना गरेर है लाग्दै लागेन, दबाई मुलो पनि कति गर्नु, केही गर्दा पनि हुँदैन। जब मान्छे त्यो कन्डिसनमा पुग्छ नि, त्यो अवस्थामा पुग्छ नि, त्यतिखेर मान्छे के हुन्छ? निराशा हुन्छ, केही गर्न मन लाग्दैन। प्रार्थना कति गर्नु है, प्रार्थना सबैले गरिदिनु भयो, प्रार्थना खोइ त भएन, उपचार पनि कति गर्नु, खोइ त केही गर्दा पनि हुँदैन, सेवा सङ्गति नि कति जानु, खोइ त केही त हुँदैन। यसलाई चाहिँ भन्छ निरुत्साहित। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ निरुत्साहित नहो। अनि उसले नहो मात्रै भन्नुभयो। त्यहाँ के भन्नुभएको छ? किनकि म तेरो परमेश्वर हो। कसको परमेश्वर? मेरो परमेश्वर। भन्नुहोस् त सबैले, कसको परमेश्वर?
मेरो परमेश्वर।
हालेलुया।
हालेलुया।
परमेश्वर तपाईँको परमेश्वर, मेरो परमेश्वर। किन निरुत्साहित नहुने? निरुत्साहित नहुनु पर्ने कारण चाहिँ तपाईँले भन्न सक्नुपर्छ मेरो परमेश्वर। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ कि हामी यहाँ सबै भेला भयौँ अनि मात्रै हाम्रो भनेको। म एक्लै छु भने त्यतिखेर तपाईँले भन्नुपर्छ मेरो परमेश्वर। कसको परमेश्वर?
मेरो परमेश्वर।
मेरो परमेश्वर। अब हामी सबै एकै ठाउँमा, सबै हाम्रो परमेश्वर भएको हुनाले हामी यहाँ चाहिँ हाम्रो परमेश्वर भन्छ। तर जब तपाईँ एक्लै हुनुहुन्छ त्यतिखेर तपाईँ निरुत्साहित नहुनुहोस्, किनकि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। म तँलाई बलियो पार्नेछु। उहाँको फेरि प्रतिज्ञा छ है, बलियो पार्नेछु। जिउ लागेर यत्रो यत्रो मोटो हुनु चाहिँ हामी बलियो भन्छौँ। 10 केजीको एउटा झोला बोक्न दियो भने सक्दैन है, 10 केजीको झोला बोक्न सक्दैन, एउटा सिँढी चढ्नु पर्यो भने सक्दैन। त्यो बलियो होइन, त्यो चाहिँ मोटो मात्रै। यहाँ उहाँले के भन्नुभएको छ? तँलाई मोटो पार्नेछु भन्नुभएको छ। हेर्नुहोस् है, यहाँ के भन्दै हुनुहुन्छ? तँलाई बलियो पार्नेछु भन्छ नि, लुकेको बलमा, ए सुकेको ज्यानमा लुकेको बल। बल भनेको चाहिँ के हुन्छ भने ज्यान मात्रै ठुलो भएर हुँदैन, सानै ज्यान छ भने पनि त्यहाँ चाहिँ के हुन्छ? बल हुन्छ। अनि त्यो चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दै हुनुहुन्छ, म तँलाई बलियो बनाउनेछु।
बलियो पार्नेछु। अनि उहाँले के भन्नुहुन्छ? म तँलाई सहायता गर्नेछु, सहायता गर्नेछु। बुझ्दै हुनुहुन्छ? सहायता गर्ने चाहिँ परमेश्वरबाट आउँछ है। हामी धेरै पटक मानिससँग हामी आशा गर्छौँ सहायता भए। यहाँ परमेश्वरले भन्नुहुन्छ म तँलाई सहायता गर्नेछु। अनि उहाँले त्यति मात्रै भन्नुभएको छैन, उहाँले के भन्नुहुन्छ? मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। सम्हाल्ने भने क्या? धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। यो चाहिँ आजको मूल पाठ भयो। आज हामीले वचनबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने शारीरिक दुर्बलता। बुझ्नुहुन्छ नि, दुर्बलता भनेको कमजोरीपन, यो शरीरका कमजोरीपन, शारीरिक दुर्बलता, भौतिक अभाव। भौतिक अभाव फरक कुरा है। शारीरिक दुर्बलता एउटा पक्ष हो, अर्को चाहिँ भौतिक अभाव र पारिवारिक एक्लोपनमा पनि चिन्ता, फिक्री र निराश भएर बस्नु हुँदैन। मैले तिनवटा कुरा भनेको छु, शारीरिक दुर्बलता, भौतिक अभाव र पारिवारिक एक्लोपनमा पनि निराश, चिन्ता र फिक्रीमा बस्नु हुँदैन, किनकि परम प्रभुले उहाँमा भरोसा गर्नेहरूलाई कहिल्यै त्याग्नुहुने छैन। आमेन। आजको वचनबाट हामीले सिक्नुपर्ने, हामीले हाम्रो मनमा राख्नुपर्ने, हामीले हाम्रो हृदयमा राख्नुपर्ने कुरा चाहिँ, म त अहिले धेरै कुरा भन्छु तपाईँलाई, अझै 45 मिनट बाँकी छ 12 बज्नलाई, होइन? यो बिचमा धेरै कुरा भन्छु, तर बिर्सिन नहुने कुरा चाहिँ के छ? बिर्सिन नहुने कुरा चाहिँ के छ भने शारीरिक दुर्बलता, भौतिक अभाव र पारिवारिक एक्लोपनमा पनि चिन्ता, फिक्री र निराश बस्नु हुँदैन, किनकि परमप्रभुले उहाँमा भरोसा गर्नेहरूलाई कहिल्यै त्याग्नुहुने छैन। आमेन।
आमेन।
त्यसो भने आजको विषय चाहिँ हाम्रो के रहनेछ? परमप्रभुमा भरोसा गर्नुपर्छ। प्रभुमा भरोसा गर्नुपर्छ। भरोसा कहाँ गर्ने? परमप्रभु परमेश्वरमा भरोसा गर्नुपर्छ। तर प्रियहरू, धेरै पटक हामी के हुन्छ, हामीमा शारीरिक दुर्बलताको, अब मैले तिनवटा कुरामा तपाईँहरूलाई व्याख्या गर्दैछु, शारीरिक दुर्बलता, भौतिक अभाव र पारिवारिक एक्लोपन भनेको के हो? किनभने त्यस्तो अवस्थामा पनि चिन्ता, फिक्री र निराशामा बस्नु हुँदैन, किनकि उहाँमा भरोसा गर्ने, परमप्रभुमा भरोसा गर्नेहरूलाई परमप्रभुले भन्नुभएको छ कहिले पनि त्याग्ने छैन। अब पहिलो हामी बुँदामा हेरौँ। पहिलो बुँदा चाहिँ हाम्रो के छ? शारीरिक दुर्बलता। शारीरिक दुर्बलता कसरी हुन्छ? है, पहिलो कुरा चाहिँ रोग बिमारी हुँदा, रोगी बिमारी हुँदा शारीरिक दुर्बलता हुन्छ। अरू बेला हेर्नुहोस्, मान्छेलाई धेरै जोस आउँछ, जाँगर आउँछ, उत्साह आउँछ, हो। तर शरीरमा रोगी बिमारी भएपछि समस्या हुन्छ, कमजोर बन्छ, हो। यो चाहिँ शारीरिक दुर्बलतामा के कारणले गर्छ? ऊ रोगी बिमारी हुँदाखेरि मान्छेलाई सहारा कुन बेला खोज्छ भने नि, जब रोगी हुन्छ, बिमारी हुन्छ नि, त्यो बेला उसले सहारा खोज्छ। रोग बिमार नलागेको मान्छेले खासै त्यस्तो चाहिँ आफूलाई कमजोर महसुस गर्दैन। तर रोगी मान्छेहरू बुढो हुँदै गएपछि नि रोग बिमारी च्याप्दै जान्छ, अनि मान्छेले लट्ठीको सहारा लिन्छ, होइन? लट्ठी भयो भने हुन त दुईवटा खुट्टा छन् नि त, होइन? अरू बेला लट्ठी टेकेर हिँड्नु भन्यो भने तपाईँलाई के लाग्छ? लाज लाग्छ नि, होइन? त लट्ठी टेकेर जाने हो। तर एउटा शारीरिक रूपमा रोगी बिमारी मान्छेलाई एउटा लट्ठी पायो भने उसको निम्ति नि ठुलो भरोसा हुन्छ, ठुलो उसलाई आँट आउँछ, है, रोग बिमारको कारणले। अर्को चाहिँ शारीरिक अवस्था पनि के हुन्छ? शारीरिक अवस्थामा पनि अपाङ्गता हुन्छ। कतिवटा हेर्दाखेरि शरीरको अङ्ग दुरुस्त छ, जस्तो कति आँखाहरू देखिँदैन, आँखाहरू कमजोर हुन्छ, हात गोडाहरू छ तर चल्दैन, लुलो हुन्छ, समस्या हुन्छ, है। त्यो कतिको जन्मजातै त्यस्तो भएर पनि आउँछ।
यो चाहिँ शारीरिक समस्या हुन्छ है। शरीरभित्रका अङ्गहरूले काम गर्दैनन्, त्यतिखेर मान्छे कमजोर बन्छ। कहिलेकाहीँ मानसिक रूपमा पनि समस्या हुन्छ है नि। शरीरका सबै कुराले काम गर्छ, मानसिक भनेको चाहिँ यो हेडमा हो, टाउकोमा है। यो सोचाइले के हुन्छ, मान्छेलाई कमजोर बनाउँछ। सोचाइ विचारले, सोचाइकै कारणले, सोचको कारणले यसलाई चाहिँ भन्छ मानसिक समस्या हो। केही भएको छैन तर उसले के देख्छ, खालि डरै डर मात्रै उसलाई लागिरहेको हुन्छ। ल अब यस्तो नलाग्यो, उस्तो नलाग्यो, ल आयो आयो, ऊ मान्छे आयो आयो। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ मानसिक रूपमा त्यो समस्या भयो। शारीरिक रूपमा ऊ ठिकठाक छ, फिटफाट छ, तर उसलाई के गर्छ, ऊ आयो आयो, अब मान्छेहरू आयो, बुटुटु आयो, अब मलाई मार लाग्यो, ऊ यस्तो भयो, ऊ त्यहाँ मान्छे जाँदैछ, हेर्नुहोस् त, ऊ अब यस्तो हुँदैछ त्यस्तो हुँदैछ। मान्छेले किन भन्छ? मानसिक रूपमा ऊ चाहिँ त्यहाँ समस्या भइसकेको हुन्छ, मानसिक रूपमा उसलाई त्यहाँ कमजोर भएको हुन्छ हो। यो चाहिँ शारीरिक दुर्बलतासँग जोडिएको कुरा। किन मान्छेको शरीर कमजोर हुन्छ? मानसिक रोगको कारणले पनि, मानसिक बिमारको कारणले पनि उसलाई त्यहाँ समस्या हुन्छ। अर्को चाहिँ आत्मिक समस्या, आत्मिक समस्याको कारणले पनि मानिस चाहिँ के हुन्छ, दुर्बल बन्छ। आत्मिक कारणले मान्छेको मानसिकता पनि ठिकै छ, शारीरिक रूपमा पनि ऊ ठिकै छ, तर आत्मिक रूपमा धेरै मान्छेहरू चाहिँ आज आत्मिक रोगीहरू छन्। बुझ्नुभयो नि? मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त हुनको निम्ति मान्छेले ब्यालेन्स डाइट गर्छ, सन्तुलित भोजनहरू खान्छ हो। ठिक समयमा उसले माछा मासु खान्छ, ठिक समयमा दही दुध खान्छ, ठिक समयमा खाना खान्छ, ठिक समयमा खाजा खान्छ, ठिक समयमा चाहिँ उसले शारीरिक व्यायामहरू गर्छ। यसले चाहिँ मान्छे के हुन्छ भने शरीरका अङ्गहरूलाई बढ्न, वृद्धि हुन र क्रियाशील हुनको निम्ति, बच्चाहरूको बढ्न भनेपछि पाका मानिसहरूको त बढ्दैन अङ्गहरू, तर क्रियाशील चाहिँ हुनुपर्छ। तपाईँले हात खुट्टाहरू नियमित तपाईँको चलेन भने नि बिस्तारै बिस्तारै तपाईँलाई के हुन्छ त, एकदम आराम गर्न, तपाईँलाई आराम चाहियो भनेर ए लडिरहनु पर्यो, अब त आराम गर्ने हो भनेर एकै ठाउँ तपाईँ बस्नु भने तपाईँको हात खुट्टाहरू चल्दैन। हामी क्रियाशील बनाउनुपर्छ, हाम्रो शरीरका अङ्गहरूलाई चलाइराख्नुपर्छ। तर ती सबै कुराहरू ठिक छन् होइन, हाम्रो एक्सर्साइजहरू ठिक छ, खानपिनहरू ठिक छ, हाम्रो हिँडाइ बोलाइ ठिक छ, सबै कुराहरू ठिक हुँदाखेरि शरीर चाहिँ हाम्रो ठिक हुन्छ। हामीलाई किन हामीलाई पेट सम्बन्धी समस्या हुन्छ? पेट सम्बन्धीको समस्या हुनुको धेरै कारणहरूमध्ये मुख्य कारण के हो? खानपिनको कारणले। कहिले हामी धेरै खान्छौँ, कहिले हामी खाँदै खाँदैनौँ। एउटा भनाइ छ नि त, खाँदाखेरि कुन खुवाइ अरे? भोजपुरे खुवाइ, नखाँदा सिद्रा सुकाइ भन्ने एउटा भनाइ छ। प्राय प्राय हामी धेरै मान्छेको बानी चाहिँ त्यस्तो हुन्छ क्या। हामी ब्यालेन्स डाइट भनेको सन्तुलित भोजनहरू भनेको नियमित रूपमा मिलाएर हामी खाँदैनौँ। अब हुन त भोजपुरे नै हो म पनि होइन, भोजपुरबाटै आएको मान्छे हो। अब त्यो के किन त्यसो भनेको थाहा छैन कि भोजपुरको मान्छे चाहिँ धेरै खाइन्छ कि थाहा छैन होइन, तर भन्दा के भन्छ, खाँदाखेरि चाहिँ भोजपुरे खुवाइ, खाँदा पाउँदा भोजपुरे खुवाइ, नपाउँदाखेरि चाहिँ सिद्रा सुकाइ भन्छ। आज धेरै यो भोजपुरे मात्रै नेपालीहरूको प्राय हामी हेर्छौँ भने समस्या छ। खाएपछि हामी आँखा नदेखिकन खान्छौँ, अनि नखाँदाखेरि फेरि हामीलाई उपवास बस्न त्यति साह्रो पर्दैन क्या है। भोलि उपवास बस्ने भने आज बेलुकैसम्म चाहिँ के हुन्छ त, पहिला पहिला दर खाने बानी हुन्थ्यो नि त, भोलि व्रत बस्नुपर्छ दर खानुपर्छ भने अघिल्लो दिन रातभरि चाहिँ खायो, अनि दुई दिन पुग्ने गरी खाएपछि भोलिपल्ट के खाए पनि भयो नखाए पनि भयो। हामी त्यस्तो बानी परेर आएका मान्छेहरू कतिजना विश्वासी भएका छन् होइन। अनि त्यो हुँदाखेरि हामीलाई उपवासै भनौँ भने भोलि उपवास छ भने चाहिँ आज बेलुकै सत्तो खाइराख्ने, किनभने त्यो ठाउँ भरिराख्यो भने भोलिलाई काम लाग्छ भने। तर होइन प्रियहरू, आज खाएकोले भोलिलाई हुँदैन, त्यसको निश्चित समय भइसकेपछि शरीरमा आफै त्यो पचाएर जान्छ होइन। प्राय प्राय 3 घन्टा 4 घन्टा पछाडि चाहिँ के हुन्छ, हामीले खाएको कुरा चाहिँ पचेर जान्छ, त्यो रहँदैन। जतिसुकै तपाईँले यहाँ खाँदै पनि बरु गाईबस्तुको चाहिँ रहन्छ। गाई गोरुको चाहिँ के हुन्छ, यता यता तपाईँले च्यापु देख्नु भएको छ नि, त्यो घाँस खाने बित्तिकै खर्लक्क निलिहाल्दिएको हुँदैन, उसले सबै त्यसलाई के गर्छ, टुक्रा टुक्रा बनाएर यहाँ जम्मा गरेको हुन्छ हो। काहीँ काहीँ त्यो च्यापुभित्र यत्रो पोको पोको बनाएर राखेको हुन्छ, अनि जब पस्छ अनि बिस्तारै बाहिर निकाल्दै त्यसलाई उग्राएको हुन्छ, गुरुम गुरुम चपाउँदै चपाउँदै बल्ल त्यसलाई छिराएको हुन्छ।
हाम्रो मान्छेको त्यस्तो हुन्छ त, च्यापु भरेर हामी राख्छौँ, राख्दैनौँ नि होइन हामी त। अनि एउटा अर्को के भन्छ भने नि, जो मान्छेले छिटो छिटो भात खान्छ त्यो मान्छे धेरै मोटाउँछ। छिटो छिटो साफसुफ साफसुफ खायो झ्यापै मोटाइहाल्छ। तर बिस्तारै खाने मान्छेलाई हेर्नुहोस् त, खासै मोटाउँदैन, किनभने त्यसले खाँदा हेर्ने मान्छेले चपाई चपाई खान्छ है, बिस्तारो खान्छ, ढिलो खान्छ। अनि हामीलाई लाग्छ कति ढिलो खाएको, तर त्यो मान्छे चाहिँ खासै मोटाउँदैन कि, किनभने उसले मजाले त्यसलाई चपाएको हुन्छ। तपाईँ प्रयास गर्नुहोस् न, होइन भने तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्, छिटो छिटो खानु थाल्नुहोस्, 4-5 महिना तपाईँ फुलिहाल्नुहुन्छ है। ए बिस्तारै खानुपर्छ भने त बिस्तारै खानुहोस्। प्रायः किन को मान्छे मोटाउँछ? अफिसमा काम गर्ने मान्छेहरू, काहीँ कहाँ ड्युटी गर्ने मान्छेहरू, अथवा काहीँ हतार गरेर खाने मान्छे त्यो चाहिँ मोटाउँछ। किनभने उसलाई चाहिँ खानासँग सरोकार छैन, त्यहाँ टाइममा पुग्नुपर्ने हुन्छ, साइँसी साइँसी खायो, अब प्याटलाको थुप्रिन्छ त लागिहाल्छ क्या, बिस्तारै बिस्तारै लागिहाल्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने शरीरलाई ठिक ढङ्गले राख्नको निम्ति हामीले के गर्नुपर्छ, सन्तुलित भोजनहरूमा ध्यान दिनुपर्छ भने मानसिक रूपमा ठिक रहनको निम्ति हामीले के गर्नुपर्छ, पढ्नुपर्छ, हेर्नुपर्छ, डुल्नुपर्छ। त्यो चाहिँ मनलाई ठिक ठाउँमा राख्नको लागि। तर आत्मालाई ठिक ठाउँमा राख्नको निम्ति चाहिँ तपाईँले परमेश्वरको भक्ति गर्नुपर्छ। के गर्नुपर्छ अरे? अब भक्ति कसरी गर्ने? हामी प्रार्थना गर्नुपर्छ, वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ, परमेश्वरसँग जिउनुपर्छ क्या बढीभन्दा बढी। त्यो चाहिँ भक्तिको जीवन भनेको चाहिँ परमेश्वरसँग तपाईँ जिउनुपर्छ। हामी विश्वासीहरू अहिले परमेश्वरसँग कम जिउन थालेका छौँ, एकदमै कम जिउन थालेका छौँ है। धेरै मान्छेलाई हेर्नुहोस् त तपाईँले, अनि आफैलाई पनि हेर्नुहोस् त, परमेश्वरसँग तपाईँ जिउने भनेको यो 2 घन्टा पनि धेरै गाह्रो हो क्या। टाउको दुख्न थाल्छ, निन्द्रा लाग्न थाल्छ, 2 घन्टा। फेरि यो 22 घन्टा त तपाईँ यहाँबाट छोड्ने हो। तपाईँ घरमा रहँदा जहाँसुकै बस्दा तपाईँ परमेश्वरसँग कति समय जिउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ हामी धेरै मान्छेहरू परमेश्वरसँग जिरहेका हुँदैनौँ। हामी कहाँ जिएका हुन्छौँ? हाम्रो जिउने ठाउँ कहाँ हो? हामी कुन काम गर्छौँ? हामीसँग को मान्छेहरू छन्? त्यहाँनिर चाहिँ हामी जिरहेका हुन्छौँ। परमेश्वरसँग जिउने मान्छेहरू मलाई लाग्छ थोरै कम, एकदमै कम मान्छेहरू मात्रै छन्। किनभने थोरै समय पायो भने बरु एकछिन मोबाइलमा कुनै फिल्म हेर्ने, कुनै हाँस्य व्यङ्ग्य छ भने त्यहाँ हेर्ने, रमाइलो गर्ने, इन्जोय गर्ने, केही नयाँ नयाँ कुराहरू केही भेटिन्छ भने त्यहाँ खोज्ने, हेर्ने भने त हामीले खालि मानसिक कुराहरूलाई मात्रै त्यहाँ ध्यान दिइरहेको छ हाम्रो। अनि त्यस कारण हाम्रो मानसिक अवस्था चाहिँ ठिक हुन्छ, तर आत्मिक अवस्थाहरू भत्किरहेको हुन्छ, प्रियहरू, लतालिङ्ग भइरहेको हुन्छ। त्यस कारणले यी हामीले के गर्नुपर्छ, शरीरको दुर्बलताको निम्ति चाहिँ यी शारीरिक दुर्बलता, मानसिक दुर्बलता, आत्मिक दुर्बलता यी हुन्छन्, यी कमी कमजोरीहरू हुन्छन्। यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, यिनीहरू कमजोर हुँदा पनि हामीले के गर्नुपर्छ, प्रभुलाई बल माग्नुपर्छ, प्रभुलाई सहायता माग्नुपर्छ अनि प्रभुलाई सामर्थ्य माग्नुपर्छ यो अवस्थामा पनि हो। नभए अहिले यी रोगी बिमारी मानिसहरू त्यति साह्रो निको हुँदैनन्। के कारणले निको हुन्छन्? प्रभुसँग बल माग्नुपर्छ, प्रभुसँग सहायता माग्नुपर्छ, प्रभुसँग सामर्थ्य माग्नुपर्छ, अनि चाहिँ ठिक हुन्छ। हो, यो कुरा हामीले बुझिसकेपछि अब हामीले शारीरिक दुर्बलताको विषयमा बुझ्यौँ। अब भौतिक अभाव भनेको छ होइन, दोस्रो मैले भौतिक अभाव। भौतिक अभाव भनेको चाहिँ के हो? मान्छेलाई घाँस, बाँस र कपास भन्ने तपाईँले सुन्नु भएको छ नि। घाँस भनेको चाहिँ खाना, बाँस भनेको बस्ने, अनि कपास भनेको चाहिँ लगाउने, लुगालाई कपास भनिन्छ। हौ, घाँस, बाँस र कपास भने मान्छे बाँच्छ, बुझ्नुभयो? मान्छेलाई नभई नहुने कुरा, नाङ्गै मान्छे बस्दैन, बस्छ त? त्यो मान्छे हुँदैन नि त नाङ्गै बस्यो भने, त्यो त बौला भन्छ, पागल भन्छौँ, बौला भन्छौँ। त्यस कारण एउटा सधैँ मान्छे हुनलाई उसलाई के चाहियो? नाङ्गोपन ढाक्नको निम्ति उसलाई कपास चाहियो, लुगा चाहियो। अनि लुगा चाहिँ राम्रो लगाएको छ, खान पाएन भने मान्छे बाँच्दैन, उसलाई खानेकुरा चाहियो। अनि खान पनि पाएको छ, लाउन पनि पाएको छ, बस्ने ठाउँ छैन भने त्यो मान्छे जस्तो हुँदैन। के हुन्छ त? हुँदैन। त्यस कारण उसलाई बस्ने ठाउँ पनि चाहिन्छ। घाँस, बाँस र कपास तिनवटा कुरा भएपछि मान्छेलाई के हुन्छ? एउटा उसको आधारभूत कुराहरू पुरा हुन्छ। तर त्यतिले मात्रै हुँदैन। भौतिक अभावभित्र उसलाई के चाहिन्छ? स्वास्थ्य चाहिन्छ।
बिरामी हुँदाखेरि उसको उपचार पाउनुपर्छ, दबाई खान पाउनु पर्यो, औषधि उपचार गर्न पाउनु पर्यो, स्वास्थ्यको मान्छेलाई आवश्यकता पर्छ। अनि दबाई मात्रै पाएर भएन, उसले पढ्न पनि पाउनुपर्छ, शिक्षा पाउनु पर्यो। अनि शिक्षा मात्रै भएर भएन, उसले काम पनि पाउनु पर्यो, त्यसलाई रोजगारी भनेर भनिन्छ। काम पाएन त्यत्तिकै त आउँदैन नि त, खानेकुरा आउँछ र? आउँदैन। त्यस कारण उसले के पाउनुपर्छ? रोजगारी पनि पाउनुपर्छ। र यो चाहिँ दोस्रो आवश्यकता। पहिलो नभई नहुने चाहिँ घाँस बाँस कपास, दोस्रो चाहिँ स्वास्थ्य, शिक्षा र रोजगार। अनि चौथो कुरा चाहिँ के अरे तेस्रो कुरा चाहिँ स्रोत साधन र प्रवृत्ति। स्रोत साधन र प्रवृत्ति भनेको चाहिँ कस्तो भने, अब हामीलाई टाढा छ, टाढाबाट आउनको निम्ति हामीलाई के चाहियो? गाडी चाहियो नि। यहाँबाट लु काठमाडौँ पुगेर आउनु भन्दाखेरि तपाईँसँग स्रोत साधन छ भने, स्रोत भनेको स्रोत पैसा पनि चाहियो, साधन भनेको त्यहाँ पुग्नु पनि पर्यो, त्यहाँ जाने कुराहरू पनि चाहियो। अहिले चाहिँ तपाईँ यो माथि चिन्डे डाँडामा जानुपर्नेछ, यहाँ प्लेन ल्याइदियो। अब प्लेन तपाईँसँग छ, त प्लेन लिएर तपाईँ चिन्डे डाँडा जान सक्नुहुन्छ? सक्नुहुन्न, किनभने त्यो प्लेन चाहिँ ल्यान्ड गर्ने ठाउँ, राख्ने ठाउँ चाहियो, हवाईजहाज मैदान चाहियो। धरानमा अहिले प्लेन आएर कहाँ बस्छ? कहीँ पनि बस्दैन। छन् त छ नि त, छ भने नि यहाँ बस्ने ठाउँ हुँदैन। त्यहाँले त्यो स्रोत पनि चाहियो अनि साधन पनि चाहियो हो। त्यो स्रोत साधन मान्छेलाई किन भन्दा यो चाहिँ भौतिक कुराहरूमा। अनि जब त्यति कुराहरू पछाडि चौथो कुरा चाहिँ धन सम्पत्ति, सुन चाँदी, रुपियाँ पैसा यी आदि यिनीहरूको अभावमा पनि है, यी जो मैले माथि भने के के भने घाँस बाँस कपास अनि स्वास्थ्य, शिक्षा, रोजगार, स्रोत साधन, प्रवृत्ति हो। बुढाबुढीहरूलाई सोध्नुहोस्, नाति नातिना भएकोलाई तपाईँलाई के चाहिएको छ? अब मलाई पलाती पलातिना चाहिएको छ भन्छ। र पलाती पलातिना हुने मान्छेलाई फेरि सोध्नुहोस् त, अब मैले खनाती खनातिना चाहिएको छ भन्छ। मलाई भयो पुग्यो कहिले पनि भन्दैन क्या मान्छेले। भात खान नपाउने मान्छेले पेटभरि भात खान पाउनु त उसलाई पुग्नु पर्ने हो नि। पेटभरि खाना पुगेर पनि उसलाई चाहिँ अझै नपुग्ने हुन्छ। यो चाहिँ के हो? तर अभाव हुँदा, मैले भन्न खोजेको कुरा, अभाव हुँदा पनि मान्छेले के गर्नुपर्छ? यी सबै कुराको अभाव हुँदा पनि परमेश्वरमा के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। जब परमेश्वरमा भरोसा गर्न सक्छ भने त्यो मान्छेले चाहिँ के गर्छ? त्यो मान्छेले चाहिँ के गर्न सक्छ? प्रभुमा भरोसा गर्नुपर्छ। भरोसा गर्न सक्ने मान्छे चाहिँ त्यो हो। त्यस कारणले नि परमेश्वरको सेवा गर्ने त धनीहरूले भन्दा नि गरिबहरूले नै हो क्या, बुझ्नुभयो नि? हुन त धनीहरूले पनि गर्दैनन् भन्न खोजेको चाहिँ होइन। त्यस कारण त धेरै गरिबहरू चाहिँ किन विश्वासी हुन्छन्, बुझ्नुभयो? परमेश्वरमा आशा हुन्छ, तर भरोसा गर्नुपर्छ है। आशा र भरोसा एउटा सुन्दा उस्तै उस्तै लाग्ने फरक कुरा हो। आशा भनेको मैले त्यो पाउँछु भन्ने कुरा हो। हो, जस्तो यो चाहिँ एउटा अग्लो डाँडा छ नि, यो अग्लो छ यो ठाउँ, यहाँबाट हामफाल एउटा बच्चालाई लिएर तपाईँले यहाँ राख्नुहोस् अनि हामफाल तल भन्नुभयो नि, त्यो बच्चाले के गर्छ? हाम फाल्न कोसिस गर्छ, तर तल मान्छे हेर्छ मलाई बचाउने मान्छे छ कि छैन भन्छ। बुझ्दै हुन्छ मैले भनेको उदाहरण? अहिले मैले मेरो छोरीलाई यहाँ माथि चढाइदिएँ, यहाँबाट हाम फाल नानी भन्नु भने तपाईँहरूले भन्नुहोस् न, उसले तल यसो हेर्छ, तल चाहिँ के छ, मलाई केही थाम्ने छ, मेरो खुट्टा नभाँचिने केही फमसम छ, उसले आशा गर्छ। तर मैले नानी हाम फाल भने उसले के गर्छ? झ्याम्मै हाम फाल्छ। किन? उसलाई भरोसा छ, मेरो बाउले मलाई यहाँ लड्न दिँदैन, मलाई पक्रिहाल्छ भन्ने भरोसा छ। बुझ्नुभयो? आशा र भरोसा भनेको फरक कुरा हो। सुन्दा उस्तै उस्तै भने नि आशा भनेको चाहिँ मलाई बचाउँछ कि बचाउँदैन, उसले ट्राई गर्छ क्या, हाम फालिहाल्न खोजे जस्तो नि गर्छ, तर हाम फालिहाल्दैन। उसलाई आशा त छ तर भरोसा छैन, म यहाँबाट हाम फालिहालेँ भने त मेरो खुट्टा भाँचिएला। तर मैले हाम फाल भन्यो भने उसले के गर्छ? झ्याम्मै हाम फाल्छ। किन? उसले मलाई बचाउँछ नि, मेरो खुट्टै भाँच्यो भने उसले मैले जोडिदिन्छ। त्यो चाहिँ भरोसा। त्यस कारणले परमप्रभुमा हाम्रो आशा मात्रै होइन प्रियहरू, हाम्रो भरोसा पनि हुनुपर्छ। अनि हामीलाई के लाग्छ, है यति त भएन, यति भयो भने चाहिँ म यस्तो गर्छु, होइन। जस्तो सुकै अवस्थामा होस् प्रभुमा भरोसा गर्नुपर्छ। तपाईँ रोगीहरू त्यत्तिकै निको हुनुभएको होइन, भरोसा गर्नुपर्छ।
कतिपय अवस्थामा मलाई धेरैजनाले भन्नुहुन्छ, भन्नु पनि भएको थियो, सुगर भयो, अब तपाईँको जिन्दगी सिद्धियो, अब त बाँचुन्जेलभरि तपाईँले औषधि खानुपर्छ, नभए तपाईँ च्याट हुनुहुन्छ भने। किन भनेको सुगर भनेको त यस्तो हो कि लागिसकेपछि त्यो निकै हुँदैन। ए हो, अनि सुगर किन लाग्छ भनेर मैले खोजी गर्न थालेँ। अहिले मैले पेट सम्बन्धी तपाईँलाई भनेको थिएँ नि, पेट सम्बन्धीको सबै खानपिनको कारणले। टाउको सम्बन्धी मान्छेलाई समस्या किन हुन्छ? सोच विचारले। तपाईँ जसको पनि धेरै टाउको दुख, पेट सम्बन्धी जति पनि समस्या हुन्छ, धेरै कारण भनेको खानपिनकै कारणले। तपाईँ खानपिनमा एकदम ध्यान दिनुहोस् है, चिसोहरू नखानुहोस्। यो रुगा मार्गी खोकी सबै कुराहरू के हो? अब हामीलाई गर्मी हुन्छ है, गर्मी हुन्छ, भित्रबाट हर हर भर आउँछ, हामीले के चाहिन्छ? भरिसक फ्रिजभित्र भएको चिसो पानी भट्ट त्यहाँ मुख लगाएपछि त टनक टनक दुई तिन घुड्की पिउँदा पनि के हुन्छ, कस्तो आनन्द हुन्छ। अनि राति कतिखेरदेखि चाहिँ त्यसले क्याक्राक्क भनेर पक्रिन्छ, अनि भोलिपल्टदेखि तपाईँलाई समस्या सुरु हुन्छ। अब तपाईँ एउटै कोठामा सुत्नुहोला, एकजनालाई के हुन्छ, गर्मी भएर हक अबि हुन्छ, अब अर्कोलाई चाहिँ तपाईँको समस्या हुन्छ। अनि के गर्ने, फ्यान लगाउने, गुटुटुटु फ्यान खोल्नुभयो, अब त फ्यानले पुरै भित्रदेखि नै तपाईँलाई चिसो बनाएर लिएको हुन्छ, अनि तपाईँलाई खोकीले छोड्दैन, रुगामार्गीले छोड्दैन। तपाईँ अलिकति ध्यान दिनुहोस् न है, तपाईँलाई समस्या भएको बेला तपाईँले के गर्ने, बाफहरू लिनुहोस् होइन, फ्यानहरूमा नबस्नुहोस्, धुलो धुवामा नहिँड्नुहोस्, अलिक सेफ्टी त्यसको उपायहरू तपाईँले रच्नुहोस्। होला 2 दिन 3 दिन पछाडि तपाईँलाई के हुन्छ, त्यो कुराहरू तपाईँलाई छोड्छ। तर होइन जता पायो त्यतै क्या, प्रभुमा भरोसा खोइले भाइ, कोक दन्काइदिउँ भनौँ, एउटा कोक भएछ, एउटा कोक एक्लै खाइदिउँ, टुई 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 खाए प्रभुले ठिक पारिहाल्नुहुन्छ। फेरि उता मासु कसैले चाहिँ खाउँ भने ए खाइदिउँ न, प्रभुले ठिक पारिदिइहाल्नुहुन्छ उता। अब खायो उहाँ अटस पटस भइरहेछ, अब प्रार्थना त गर्छ नि, तर त्यो लगाएको लगाइ लगाएको लगाइ गरेपछि त्यसको त एउटा मेसिनको पनि एउटा हुन्छ क्या। एक माना भाँडा भने तपाईँले देख्नु भएको छ नि, भाँडो अब कुकर त छ नि हाम्रो घरमा, 2 लिटरे 3 लिटरे कति कुकरहरू होइन तपाईँको घरमा, त 3 लिटरे कुकरमा 4 केजी चामल त्यहाँ हाल्नुभयो भने चामलै अट्दैन, अथवा त्यो भात पाकेर हो नि त तल हाल्नुपर्छ, अनि त्यो चाहिँ पानी र चामल चाहिँ त जब तपाईँको त तातिएपछि के हुन्छ, फुलेर माथि आउने हो नि त, तर माथि आउने गरेर राख्नुभयो, अनि त्यहाँबाट चाहिँ म भात पकाउँछु भने भात पाक्दैन, भात काँचै हुन्छ। त्यस्तै हाम्रो शरीरलाई पनि, शरीरको आन्द्रा त साना साना हुन्छ नि त, हाम्रा साना आन्द्राहरू कुनै यत्रा हुन्छन्, अब मोटे आन्द्रा भनेको अलिक ठुलै हुन्छ होइन। त्यो आन्द्रा चाहिँ पुरै भरिने गरी हामी लाएपछि ठाउँ कहीँ हुँदैन, अनि समस्या के हुन्छ? अनि त्यो आन्द्रा, यत्रो आन्द्रा चाहिँ त्यो धेरै लगाएपछि यत्रो बन्छ, अनि फेरि त्यहाँ चाहिँ अब टाइममा हुँदैन, त्यो पचिसकेको हुन्छ, यत्रो आन्द्रा फुलेर बसिरहेको हुन्छ, फेरि चिप्रिक्क सुक्छ, अनि फुलिने सुक्ने फुलिने सुक्ने भएपछि त्यहाँ के हुन्छ, हामीलाई ग्यास्ट्रिक हुन्छ। अनि ग्यास्ट्रिक भएपछि अल्सर भयो, अल्सर भएपछि क्यान्सर भयो, क्यान्सर भएपछि अब स्वर्ग नर्क आफ्नो कता हो प्रस्थान त्यतातिर जाने भयो। अब भौतिक अभावको कुरा, मैले शारीरिक दुर्बलता र भौतिक अभावको कुरा तपाईँहरूलाई गरिसकेपछि अब मैले पारिवारिक एक्लोपनको विषयमा बताउँछु। पारिवारिक एक्लोपन चाहिँ धेरैले भोगिसकेको छ, तर हामीले बुझ्न सकेका छैनौँ क्या। हरेक विश्वासी एक्लोपनमा आउँछ है, विश्वासी मात्रै होइन, संसारका हरेक मान्छे चाहिँ के हुन्छन्, एक्लोपन हुन्छ। किनभने नि तपाईँको कोही पनि साथीभाइ घरिघरि आइरहेको छ भने नि, साथीभाइ घरिघरि आइरहेको छ, साथी चाहिँ कस्तो हुन्छ, तपाईँलाई दुःखमा आइरहन्छ, पाहुना चाहिँ आउने भनेको सुखमा मात्रै हो। साथी आउँछ तपाईँलाई घरिघरि आइरहन्छ, कता अप्ठ्यारो पऱ्यो होला, के भर्नु होला, कसो भयो होला, के भयो होला, तपाईँलाई वास्ता गरिरहन्छ, त्यो चाहिँ साथी हो, त्यो घरिघरि आइरहन्छ। त्यसलाई तपाईँले गाली गर्नुभयो, नराम्रो भन्नुभयो भने पनि के हुन्छ, कस्तो भनेको भन्छ, गएर मन दुखाउँछ, फेरि सोच्छ साथी त हो, त्यसको पनि को छ र मेरो पनि को छ र भन्छ, त्यो फर्केर आइहाल्छ। अनि दुःख चाहिँ त्यस्तै हो क्या, दुःख जानै मान्दैन, दुःख चाहिँ साथी नै हो।
तर सुख चाहिँ पाहुना हो है। पाहुनालाई तपाईँले जति मेजबान गर्नुहोस्, जति राम्रो कुरा दिनुहोस्, उसलाई हिँड्नकै हतार हुन्छ। जति तपाईँले राम्रो दिनुहोस् न उसलाई, हिँड्न उसले हतार गर्छ क्या जहिले नि, मेरो झोला कहाँ छ, म त्यहाँ पुग्नु पर्यो। होइन हजुर तपाईँ बसिदिनुहोस् न, यहाँ पाक्दैछ। होइन होइन मलाई हिँड्न हतार छ। एक रात बस्यो भने भोलिपल्ट के भन्छ उसलाई, होइन म त जानु पर्नेछ। त्यस कारणले यदि तपाईँले एक्लोपन नबन्ने हो भने दुःखलाई साथी बनाउन सिक्नुपर्छ। सुख त पाहुना हो, उसलाई हिँड्ने हतार हुन्छ है। अनि ठिकै पनि रहेछ क्या, साथी भनेको काम लाग्छ, पाहुना भनेको खासै काम लाग्दैन। पाहुना भनेको भर टार्ने मात्रै हुन्छ क्या। आउँछन्, अब के काममा आएको हुन्छ, पाहुना त आएको होइन, एकछिन च्यास्स निस्किराखौँ बोलाइराखौँ भनेर आएको हुन्छ, उनीहरू त गइहाल्छन्। अनि सुखको धेरै कल्पना पनि नगर्नुहोस्, किनभने सुख त भोलि हाम्रो निम्ति परमेश्वरले धेरै राम्रो राखिदिनु भएको छ। अझै यो संसारमा हामी रहेको भनेको दुःखकै लागि रहेको हो क्या। कति मान्छेहरूले भन्छन् यही संसारमा हामी स्वर्ग प्राप्त गर्न सक्छौँ, स्वर्गीय राज्य हामी यहीँ अनुभव गर्न सक्छौँ, तर त्यो चाहिँ मान्छेको मनको लड्डु मात्रै। यो संसार चाहिँ स्वर्गको राज्य हुन सक्दैन, किनभने यहाँ दुःख नै छ, दुःखकै निम्ति नै हो हामी यहाँ आएको। त्यस कारणले दुःखबाट हामी आत्तिनु हुँदैन। तर तपाईँलाई थाहा छ, एउटा भनाइ छ नि, सम्पत्तिमा सबैको हाइ हाइ, विपत्तिमा कोही छैनन् दाजुभाइ। तपाईँले सुन्नुभएको छ? तपाईँ राम्रो होस् त, हरेक मान्छेहरू चार कोणबाट धेरै अपेक्षा गरेर तपाईँलाई पछ्याउँछ, आउँछ है। यसले मलाई यसो पो गरिदिन्थ्यो कि, उसो पो गरिदिन्थ्यो कि, योसँग भयो भने त यस्तो पो हुन्थ्यो कि। तर जब तपाईँ सङ्कटमा पर्नुहुन्छ, समस्याहरू आउन थाल्छ, मान्छेहरू बिस्तारै बिस्तारै के भन्छन्, तपाईँलाई सङ्गत गर्न छोड्छन् क्या। तपाईँले देख्नु भएको छ नि, कति मान्छेहरूको बदनाम होस् त, बदनाम भएका मान्छेहरूसँग सँगै बसेर फोटो खिच्न नि मान्दैनन् मान्छेहरू, हो। सँगै बसिहाल्यो भने पनि फोटो चाहिँ नखिच्नु है भन्छन्, किनभने तँसँगै म पनि बदनाम हुन्छ होला भन्ने मान्छेलाई डर हुन्छ नि। तर जब मान्छे एउटा हाइटमा आओस्, हरेक मान्छेले जब मान्छेलाई उसलाई चाहिँ ए राम्रो भन्न थालोस् त, हरेक मान्छेहरू तपाईँको सामु आउँछ, एउटा फोटो त खिचौँ न है भनेर मान्छेहरू फोटो खिच्नका निम्ति चाहिँ लाइन लाग्छ। जब मान्छे एउटा सेलिब्रेटीको रूपमा आफूलाई सोच्न थाल्छ, त्यो ठाउँमा उभिन थाल्छ, उसले सोच्छ कि यो संसार दुनियाँमा मेरो शत्रु कोही पनि छैन, यो दुनियाँमा भएका सबै मान्छेहरू चाहिँ मेरै मान्छे हुन् जस्तो लाग्छ। तर त्यो मान्छेलाई पनि, त्यो मान्छे त्यस्तो मान्छे एउटा सेलिब्रेटी भइसकेको मान्छे, सबैले मानेको पुजेको मान्छे पनि कति मान्छेहरू चाहिँ आत्महत्या गरेर मर्छन् कि। किनभने मान्छेको जीवनमा यस्तो दिन पनि आउँछ कि जब एक्लोपन पनि हुन्छ। अनि यो एक्लोपन पनि ठुलो समस्या हो है मान्छेको जीवनमा। र यो एक्लोपन कहाँ कहाँबाट आउँछ भन्दाखेरि पहिलो त घर परिवारबाट नै मान्छेहरू एक्लोपन हुन्छ। घर परिवार भन्नु बुझ्नुहुन्छ नि, एउटै छाना र एउटै माना, एउटै भाँडामा पकाएर खाने र एउटै घरमा बस्ने, एउटै छाना र एउटै माना भएकोलाई घर परिवार भनिन्छ। त्यहाँभित्र पनि एक्लोपन हुन्छ। कहिलेकाहीँ बाबुआमाले छोराछोरीका कुराहरू बुझ्दैनन्, कहिलेकाहीँ छोराछोरीले बाबुआमाको कुरा बुझ्दैनन्, बाबुआमा र छोराछोरीको कुराहरू मात्रै होइन, कहिलेकाहीँ पतिले पत्नीको कुरा बुझ्दैन, पत्नीको कुरा पतिले बुझ्दैन, बुझ्दै बुझ्दैन। परिवारमा पनि ऊ एक्लोपन हुन्छ, बुझ्दै बुझ्दैन क्या। तपाईँ राम्रो गर्न खोज्नुहोस्, तपाईँको पतिले तपाईँको कुरै बुझ्दैन। तपाईँ पतिले राम्रै गर्नुहोस् तर पत्नीले तपाईँलाई मनै पराउँदैन कि के हो के हो। अनि तपाईँलाई लाग्छ कस्तो एक्लो भइयो, एक्लोपन आउँछ परिवारभित्र पनि एक्लोपन आउँछ। तपाईँको आएको छैन नआओस् राम्रो कुरा हो, तर जीवनमा कुनै न कुनै क्षण तपाईँलाई त्यस्तो आउँछ, कोही नभए जस्तो क्या। छन चाहिँ सबै छन्, बाउ आमा छोरा छोरी होइन, श्रीमान श्रीमती सबै वरिपरि छन्, तर पनि तपाईँले के लाग्छ, मेरो भावनै नबुझ्ने मान्छेहरू हुल मात्रै भएर के गर्नु, त्यहाँ गाह्रो लाग्छ, एक्लोपन आउँछ घर परिवारबाट। आफन्त अथवा नरनाताबाट पनि एक्लोपन हुन्छ। आफन्त नरनाता भनेको चाहिँ कस्तो हो भने तपाईँको छुट्टिएका दाजुभाइहरू, छुट्टिएका दिदीबहिनीहरू, छुट्टिएका काका बडाउहरू, ती चाहिँ आफन्तहरू हुन्। अनि छुट्टिएका अथवा फरक घरमा बसोबास गर्ने तपाईँका नर नाताहरू, मामलीहरू, फुपू भदा भदैनीहरू, यिनीहरू चाहिँ नर नाता। आफन्त र नर नाताहरूबाट के हुन्छ? धेरै पटक एक्लोपन हुन्छ है। झन् विश्वासीहरूको निम्ति त यो ठुलो कुरा हो। अनि विश्वासी विश्वासीभित्र पनि त्यस्तो एक्लोपन हुन्छ। के हुन्छ? है त हामी त यस्तो हो, फलाना यस्तो हो, फलाना त्यस्तो हो, हामी त यस्तो हो। त्यहाँ ग्रुपिजम हुन्छ, बुझ्नुभयो नि? ग्रुपिजम भनेको चाहिँ गुट गुट बन्न थाल्छ, त्यहाँ समूह समूह बन्न थाल्छ है। तपाईँलाई मन नपराउने मान्छेहरूको चाहिँ एकातिर भिड हुन्छ, अनि तपाईँलाई मन जसले मन नपराउनेहरू चाहिँ एकातिर हुन्छन्, अनि तपाईँ त्यतिखेर एक्लो हुन्छ हो। यो चाहिँ आफन्त र नरनाताबाट एक्लोपन हुन्छ। इष्टमित्रबाट, साथीभाइबाट पनि एक्लोपन हुन्छ। किनभने साथीभाइ राख्नको निम्ति साथीभाइ जस्तै हुनु पर्यो नि। कोही टुवाकै हुन्छन् है, कोही खैनी सुर्ती खाने मान्छेहरू हुन्छन्, अब उनीहरूसँग बसेर खैनी सुर्ती खायो भने साथी बनिहाल्यो। जाँड रक्सी खाने मान्छेसँग बसेर जाँड रक्सी खायो भने साथी बनिहाल्यो होइन। तास खेल्ने, जुवा खेल्ने मान्छेसँग बस्यो भने साथीभाइ हुन्छ। तर तपाईँ तास जुवा पनि खेल्नुहुन्न, खैनी सुर्ती पनि खानुहुन्न, अनि तपाईँको साथी को बन्छ? तपाईँ एक्लो हुन्छ क्या, एक्लो हुन्छ। जुवा तास पनि खेल्नुहुन्न, खैनी सुर्ती पनि खानुहुन्न, जाँड रक्सी पनि खानुहुन्न भने तपाईँको साथी कहाँ बन्छ त? त्यहाँ एक्लोपन हुन्छ। अनि उनीहरूको समूह मिल्छ, हरर कुदेका हुन्छन्, तपाईँलाई डर लाग्छ नि त त्यो समूहमा जान, किनभने मेरो बदनाम हुन्छ, म सकिन्छु। त्यो जाँड रक्सी खानेहरूको भिडमा गएँ भने म त भोलि एउटा मतुवा बनेर जान्छु, म त है परमेश्वरको छोराछोरी भएर म त्यस्तो गर्दिनँ भने तपाईँ एक्लो हुन्छ हो। सर साथीभाइले पनि, इष्टमित्रबाट पनि एक्लो हुन्छ, छरछिमेकीबाट पनि एक्लो हुन्छ। थाहा छ? छरछिमेकीबाट पनि एक्लो हुन्छ। किन एक्लो हुन्छ त छरछिमेकीबाट? छिमेकीमा पूजा छ, त्यहाँ गएर तपाईँले सघाउनु भयो, सघाएर मात्रै भएन, अनि खानपिन गरेर बेलुका नाच्न तपाईँले है त के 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 उरेन्ठौला गीतहरूमा नाच्न तपाईँले सघाउनु भने हो छिमेकी काम लाग्छ नि। त तपाईँ आफ्नो काम गर्नुहुन्छ, कोठामा बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि छिमेकीले के भन्छ, खै यो मान्छे त के हो के हो, बाहिर फेर कहिले देखिँदैन है। तपाईँलाई शनिबार चाहिँ मिटिङ राखिदिन्छ छरछिमेकीमा, ल है यहाँ टिएलओको मिटिङ छ, यो समाजको केही मिटिङ छ, यहाँ बाटो बनाउनु पर्ने, यहाँ गर्नुपर्ने। तपाईँ चुपो लाग्नुहुन्छ, बाइबल चेपेर चर्चतिर आउनुहुन्छ, उहाँ मिटिङ बसिरहेको हुन्छ, के भन्छन्, ए त समाजमै नमिल्ने मान्छे भन्छ। अब मिल्न त त्यस्तै भइदिनु पऱ्यो नि त है, तर नमिल्ने मान्छे एक्लो हुन्छ। ए खै यो कता हो के हो, यिनीहरूसँग तरिकै मिल्दैन हो, एक्लो हुन्छ, एक्लोपन आउँछ। छरछिमेकीहरूबाट एक्लोपन हुन्छ। अनि तपाईँलाई के लाग्छ, छरछिमेकी त घर त बाक्लै छ नि, तर घर मात्रै बाक्लो भएर के गर्नु, मन त पातलो छ नि होइन, मन पातलो छ नि, घर त जोडिएको छ नि, मन चाहिँ फाटेको छ, एक्लोपन हुन्छ। घरै अगाडि तपाईँको चर्च छ, घरैसँग जोडिएको चर्च छ, तर ती चर्चका मान्छेहरूसँग कोही तपाईँको बोलचालै छैन, चिनजानै छैन। किन? उनीहरूको तरिका आफ्नो छ, तपाईँ आफ्नो तरिकामा चल्नुहुन्छ। उनीहरूले गरेको तरिका तपाईँलाई चित्त बुझ्दैन, तपाईँ आफ्नो तरिकाले चल्नुहुन्छ। किनभने अनि त्यहाँ उनीहरूले के भन्छन्, ए यो त एक्लो बृहस्पति, यसले कसैलाई मान्दैन, हामीलाई टेर्दैन। टेर्नको लागि त हामी पनि त्यस्तै हुनु पर्ला नि त होइन। कुनै स्थिरता छैन, विश्वासिता बनेको छ, धैर्यता छैन, स्थिरता छैन, अनुशासन छैन। ए जताततै मान्छे हरर कुदिरहेको छ, तपाईँ कुद्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। त्यतिखेर तपाईँ एक्लो हुनुहुन्छ। यो चाहिँ छरछिमेकीबाट एक्लो हुने कुरा। अब समाजबाट पनि एक्लो हुन्छ है। समाजबाट कसरी एक्लो हुन्छ भन्दाखेरि हो त्यसरी नै टिएलओको मिटिङ बोलाएको हुन्छ, त्यहाँ राजनीतिक पार्टीहरूको कमिटी बनाएका हुन्छन्, सङ्घ संस्थाहरू खडा गरेको हुन्छ, लु जाउँ आज त्यहाँ फुटबल हेर्न भन्छ। अब तपाईँ फुटबल हेर्न तपाईँलाई फुर्सदै छैन, लु आज चाहिँ त्यहाँ पार्टी काङ्ग्रेस पार्टीको त्यहाँ भेला छ भन्छ, कम्युनिस्ट पार्टीको भेला छ भन्छ, त्यहाँ जाउँ भन्छ। अब त्यहाँ तपाईँलाई जाने फुर्सदै हुँदैन, तपाईँ जाने मनै हुँदैन क्या फुर्सद भन्दा। त्यहाँ गएर ओयातमा किन समय बर्बाद गर्ने, बरु मैले 5 पत्ता बाइबल पढेँ भने पनि परमेश्वरसँग मेरो सम्बन्ध हुन्छ भन्नुहुन्छ। तपाईँ चाहिँ थपक्क भित्र पसेर बाइबल पढ्न थाल्नुहुन्छ। अनि त्यो तपाईँ त्यहाँ नगएपछि समाजमा पनि तपाईँ के हुन्छ? एक्लो हुन्छ। त्यति मात्र होइन, कहिलेकाहीँ मण्डलीमा पनि एक्लो हुन्छ। तपाईँलाई मण्डलीमा काचाङकिचिङ मन पर्दैन, फोहोरी कुराहरू मन पर्दैन है, असभ्य कुराहरू मन पर्दैन, दुष्ट्याइ कुराहरू मन पर्दैन। अनि तपाईँले प्याक्क भन्नुहुन्छ यस्तो कुरा ठिक भएन है भन्दाखेरि तपाईँलाई के हुन्छ? ए यो खुब है, यो खुब जान्ने भयो, बाठो भयो, यसलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन, यस्तो जस्तो बाइबल हामीसँग पनि छ, यसलाई हेर्नु भन्न थाल्छन्। अनि त्यस्तै त्यस्तै मान्छेहरूको चाहिँ के हुन्छ? गुट मिल्न थाल्छ, सल्लाह गर्न थाल्छन्। हेर्नुहोस्, मण्डलीभित्र पनि त्यस्तो हुन्छ। अनि त्यस्ता त्यस्ता मान्छेहरू चाहिँ के गर्छन्? काने खुसी गर्छन्, घर घरमा गएर साउती मार्न थाल्छन्, ल यस्तो पो त उस्तो पो त। तपाईँ त्यहाँ पनि मण्डलीभित्र नि एक्लो पर्नुहुन्छ। मण्डलीका सदस्यहरू पनि एकातिर हुन्छ। तर प्रियहरू, यी सबै अवस्थामा पनि के गर्नुपर्छ? तपाईँलाई व्यवस्था अरूले तपाईँलाई व्यवस्था गरे भने पनि, अरूले तपाईँलाई घृणा गरे भने पनि, अर्थात् अरूले तपाईँलाई बहिष्कार गरे भने पनि परमेश्वरमा हाम्रो भरोसा छोड्नु हुँदैन। आमेन। परमेश्वरमा भरोसा चाहिँ हामीले राखिराख्नुपर्छ सबैले। त्यस कारण त हामीले त्यो पानीको बप्तिस्मा लिने बेलामा एउटा भजन गाउँछौँ नि, होइन? आमाले मलाई, बुवाले मलाई त्यागे तापनि, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कँदिनँ म फर्केर। अनि हामी त्यो प्रतिज्ञा गरेर हिँडेका मान्छेहरू हो, कहिलेकाहीँ सामान्य कुराहरूले हामीलाई डगमगाइदिन्छ। यो चाहिँ एकदम गम्भीर समस्या हो। यी समस्याहरूको कुरामा भनिसकेपछि अब म बाइबलबाट केही खण्डहरूबाट यसको समाधानको उपाय बताउँछु। उत्पत्ति 28 अध्यायको 15 पदको सारमा के छ भने, अथवा हामी पल्टाउँ है, धेरै छैन, 3-4 वटा खण्ड छ, म सर पढेँ तपाईँहरू सुन्नुहोस्। उत्पत्ति 28 को 15 तपाईँले नि भेट्नु हो भने पढ्नुहोस्। ल, मैले भेटेँ, म पढ्छु ल। यहाँ के लेखिएको छ भने, हेर म तँसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन। आमेन। परमप्रभुले के भन्नुहुन्छ? त जहाँसुकै जा, हो, जहाँसुकै जा, तँसँग म छु, किनभने म तँलाई रक्षा गर्नेछु। तँलाई यस ठाउँमा भनेको परमेश्वरको ठाउँमा फर्काएर नल्याउन्जेल तँलाई म छोड्ने छैन। उहाँले यो प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मेरो। हामी भजन सङ्ग्रह 126 को 5 र 6 पनि हेरौँ त। यो चाहिँ परमेश्वरको वचनले हामीलाई यति धेरै सान्त्वना अनि यति धेरै हामीलाई अठोट गरेको छ कि हामी एक्लो छैनौँ। प्रियहरू, यहाँनिर के भनेको छ? 126 को 5 र 6 मा हेर्नुहोस् त, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछ। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कनेछ। आमेन। आज तपाईँ र मेरो सेवकाई हेर्नुहोस्, कतिपय अवस्थामा हामीलाई दुःख लाग्छ नि, होइन? समस्या लाग्छ, अब समस्या लाग्छ, दुःख लाग्छ, तर ती दुःख समस्याहरूलाई तपाईँले विचार गर्नुहोस् त। जसले यहाँ वचनमा के भनेको छ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आज तपाईँ हामी एक्लो भयौँ, आज तपाईँ हामी चाहिँ नि समस्यामा भयौँ है, तपाईँ हामी चाहिँ नि आज पिरमा पऱ्यौँ, हामी एक्लो भयौँ, कहिले पनि हामीले निराशा गर्नु हुँदैन। किनभने परमेश्वरले तपाईँको परमेश्वरमा गरेको रुवाईले नि एक दिन हामी यस्तो हुनेछ, फसलका बिटाहरू भनेको सामान्य कुराहरू होइन है प्रियहरू। त्यसलाई आज हामी कम छौँ, थोरै मान्छेहरू छौँ है, सानो बगाल छ, हामी कहिले पनि पिर गर्नु हुँदैन। हामीले परमेश्वरमा चाहिँ हामी के गर्नुपर्छ? आँसु बगाउनुपर्छ। परमेश्वरमा हामी स्थिरता रहनुपर्छ। जब हामी परमेश्वरमा हामी चाहिँ रुँदै रुँदै हामी छर्छौँ नि, अनि हामीले फसलका बिटाहरू चाहिँ आनन्दले गीत गाउँदै हामीले बटुल्नेछ। आमेन। अनि अर्को हामी हिब्रू 13:5 हामीले धेरै पटक सुनेका छौँ है, पढेका पनि छौँ, फेरि एकपटक दोहोऱ्याउँ। हिब्रू 13:5 पल्टाउनुहोस् त, एकजनाले पढिदिनुहोस्।
भेट्नुभयो भने, भेट्नु भएन भने म पढ्नेछु। ल, तपाईँलाई टाइम लाग्छ होला, मैले यहाँ पढेर सुनाउँछु है। माथिल्लो खण्ड र तल्लो दुईटा खण्ड छ। तल्लो खण्ड चाहिँ हामीलाई विशेष हो, तर म पुरै पढ्छु। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ। मुख्य खण्ड चाहिँ तल यहाँ सुनाउँदैछु। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। परमेश्वरको वचनले हामीलाई के भन्दैछ? कुनै रीतिले तिमीलाई त्याग्ने छैन, कुनै रीतिले म छोड्ने छैन। अनि परमेश्वरले त्यो तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञा हो प्रिय। धेरै पटक हामीलाई के लाग्छ है, म एक्लो भएँ है, मलाई घर परिवार मलाई एक्लो बनाए, आफन्त परिवार आफन्त नरनाताबाट मलाई एक्लो बनाए, छरछिमेकीले मलाई एक्लो बनाए, समाजमा म एक्लै छु कि होइन। तपाईँ एक्लै भए तापनि तपाईँसँग परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरले के भन्नुभएको छ? तँलाई म जहाँ पुर्याउने हो त्यहाँ नपुर्याइकन म तँलाई छोड्ने छैन, कुनै रीतिले तँलाई म त्याग्ने छैन, छोड्ने छैन। उहाँले यो प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मेरो निम्ति। त्यस कारणले हामी सामान्य कुराहरू आउँदाखेरि हामी विचलित हुनु हुँदैन है। हामी मर्नु परे तापनि तयार भएका मान्छेहरू परमेश्वरको निम्ति हो। किन मर्नु त सबैले पर्छ नि, तर परमेश्वरको निम्ति मर्न पाउनु चाहिँ धेरै आनन्दको कुरा, उहाँको सेवा गरेर मर्नु चाहिँ धेरै आनन्दको कुरा। काहीँ लडाइँ गरेर संसारका कुरा प्राप्ति गर्न जाँदाखेरि मान्छे मर्नु भने त्यो चाहिँ शर्मको कुरा हो। हो, कति मान्छे चोर्न जान्छन्, डकैती गर्न जान्छन्, त्यहाँनिरकाले कुटेर मार्छन्, त्यो चाहिँ शर्मको कुरा हो। तर परमेश्वरको सेवा गर्दा गर्दै मान्छे मर्न पाउनु चाहिँ धेरै आनन्दको कुरा हो, रमाहटको कुरा हो। त्यस कारणले त्याग्नु हुँदैन तपाईँ र मलाई। मैले धेरैजनालाई सुन्छु कि हाम्रो चाहिँ मण्डलीमा तपाईँहरू आउनुहुन्छ अनि मान्छेहरूले कुरा गर्छ, त्यो फलाना त कोहीसँग नि मिल्दैन, फलाना त हाम्रै मान्छे हो तर परिवारमै एक्लो छ, मान्छे मिल्दैन। अनि म त्यतिखेर यी वचनहरू सम्झिन्छु, ठिकै हो, किनभने उनीहरूका सबैका सामु हामी ठिक राम्रो भएर हिँड्नु हो भने सायद परमेश्वरको छनौटभन्दा हामी फरक भएर जान्छौँ। तर परमेश्वरले भन्नुभएका यी वचनहरूलाई हामी दाबी गर्नुपर्छ है। अनि अन्तिम खण्ड भजन सङ्ग्रह 27:14 एकचोटि हेरौँ त हामी। भजन सङ्ग्रह 27:14 भेट्नु भने पढिदिनुहोस्। ल, भेट्नु भएन भने म पढ्नेछु। भेट्नुभयो? ल, मैले भेटेँ है, म पढ्छु। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। परमप्रभुले के भन्दै हुनुहुन्छ? परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आज हामीले बुझ्नुपर्ने कुरा र हाम्रो जीवनमा हामीले प्रयोग गर्नुपर्ने कुरा यी नै हुन्। त्यसो हो भने के तपाईँको आशा, भरोसा र विश्वास प्रभु येशूमा रहेको छ? तपाईँको आशा, भरोसा र विश्वास प्रभु येशूमा रहेको छ कि तपाईँको घर परिवारका मान्छेसँग, कि तपाईँको आफन्तसँग, है, कि तपाईँका छरछिमेकीसँग, कि तपाईँका समाजका मान्छेसँग, कि तपाईँका मण्डलीका मान्छेसँग तपाईँको आशा अपेक्षा छ? आजको मुख्य कुरा चाहिँ यही हो, परमप्रभुमा भरोसा गर्नुपर्छ। ठिक हो, हामीले आफन्तसँग अपेक्षा गर्छौँ, हामीले घर परिवारसँग अपेक्षा गर्छौँ, हामीले समाजका मान्छेसँग अपेक्षा गर्छौँ, तर प्रियहरू त्यो अपेक्षा चाहिँ, आशा चाहिँ निराशामा हुन सक्छ। तर प्रभुले के भन्नुभयो? प्रभुले के भन्नुभयो? सुरुमा हामीले के हेरेका थियौँ? नडरा, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। हुन्छ, धन्यवाद। परमेश्वरको वचन यहाँहरू सबैमा रहोस् र बाँकी समयमा सञ्चालक ज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। सबैलाई जय मसीह।